काठमाडौं महानगरपालिकाले शुक्रबारदेखि घरवहाल कर लगायतको बजार अनुगमन शुरु गरेको छ। महानगरपालिकाको राजस्व विभागले अनुगमन टोली परिचालन कार्यक्रम 2080 अभियानको रूपमा तीन प्रकारका राजस्व अनुगमन टोलीको व्यवस्था गरेर बजारमा परिचालन गरेको हो। महानगरले जनप्रतिनिधि, कर्मचारी, राजस्व विभाग कर्मचारी सहितको टोलीद्वारा पसल तथा कम्प्लेक्सहरूमा घरवहाल कर र महानगरलाई तिर्नुपर्ने कर तिरे नतिरेको बारे अनुगमन थालेको हो। महानगरले कर बुझाउने करदातालाई धन्यवाद दिने र कर नबुझाउने करदातालाई कर तिर्न आग्रह गर्ने अभियान चलाएको बताएको छ।
व्यवसाय दर्ता छ होइन, अब नवीकरणहरू बाँकी छ। अहिले केही बहाल करमा समस्या देखियो। अब चाहिँ बहाल करको दोहोरो मापदण्ड नेपाल सरकारलाई तिर्ने तिरी गरिरहेको, वडालाई पनि तिरिआएको छ। यसमा त्यो अलिकति त्यसमा कन्फ्लिक्ट गर्दा बहाल कर चाहिँ दाखिल नभएको कहीँ देखियो, फरक देखियो। हामीले जहाँ हेर्दाखेरि काहीँ काहीँ चाहिँ फरक, अब तिरेको र कर तिरेको चाहिँ फरक छ। त्यसको लागि चाहिँ केही अब विचार गर्नुपर्छ महानगरले। यथार्थ बहाल कति हो त्यसको बल अनुसार कानुन बनाई असुल गरे राम्रो होला भन्ने हामीलाई लाग्छ।
नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्ले 2073 सालदेखि 2080 सालसम्म करिब 7 वर्षको बहाल कर व्यवसायीहरूले जम्मा 26,000 तिरेको देखिएको बताउनुभयो। उहाँले न्यू रोड क्षेत्रमा नै एउटा सटरको भाडा 4,000सम्म सम्झौता भएको देखिएको बताउनुभयो। महानगरले बहाल कर 10% लिने गरेको भन्दै यति सस्तोमा सटर पाउने ठाउँ नभएको बताउनुभयो।
अहिले समग्रमा तपाईँको चाहिँ बजारमा चलेको भन्दा धेरै कममा बहाल एग्रिमेन्ट भएको पाइयो। अघि हामीले एउटा अनुगमन गर्ने सिलसिलामा के भेटायौँ भने 73 सालदेखि 80 सालसम्म करिब करिब 7 वर्षको बहाल तिर्नुभएको छ। बहाल कर 26,000 तिर्नुभएको छ। अब मोटामोटी हिसाब निकाल्दाखेरि त्यो चाहिँ तपाईँको सटर कवल चाहिँ 3-4 हजारमा चलेको देखिन्छ क्या। किनकि हामी बहाल कर 10% लिन्छौँ र 26,000लाई हिसाब निकालौँ 7 वर्षले। त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यति सस्तोमा सटर पाउने ठाउँ होइन।
महानगरपालिकाले बहाल करलाई व्यवस्थित गर्न तथा बहाल लिने र दिने बीचका शर्त व्यवस्थापन गर्न बहाल व्यवस्था कार्यविधि समेत जारी गरेको छ।